एउटा स्कुलमा गणित विषयको पढाइ भइरहेको थियो। त्यहाँनिर गणित शिक्षकले एउटा पुन्टे नाम गरेको केटालाई सोधेछ, ल भन त पुन्टे, 5मा 5 घटायो भने कति हुन्छ? पुन्टे अलमल्ल पर्यो, सर मलाई त थाहा भएन भन्छ। अनि सरले फेरि अब घुमाएर प्रष्ट रूपमा प्रश्न सोध्यो, यदि तिमीसँग तिम्रो प्लेटमा 5वटा मोमो छ भने त्यो 5वटै मोमो मैले खाइदिएँ भने अब तिमीसँग के बाँकी रहन्छ भनेर शिक्षकले सोधेछ। पुन्टे मुसुक्क हाँस्दै भनेछ, सर अब त मसँग अचार मात्रै बाँकी रहन्छ।
कति हाँस्नु के?
एउटा घरमा एक जोडीको बिहे भएछ क्या। बिहे भएको पहिलो रात सुहाग रातको दिन सुहाग रातको काम सकेर बेहुलाले बेहुलीलाई 1500 रुपियाँ हातमा दिँदै भनेछ, ल ल्याऊ, मैले अहिलेसम्म कसैलाई पनि फ्रीमा यस्तो काम गरेका छैन भनेछ। अनि बुढीले पनि लजाउँदै 500 रुपियाँ बुढालाई फिर्ता दिएछ र भनेछ, मैले पनि अहिलेसम्म 1000 भन्दा बेसी कसैबाट लिएको छैन।
कति हाँस्नु के?
एकजना महिला अस्पतालमा गएछ र अनि आफ्नो ओठमा भएको घाउ डाक्टरलाई देखाउँदै भनेछ, डाक्टर साहेब मेरो ओठमा इन्फेक्सन भएको छ भनेछ। अनि डाक्टरले भनेछ, तपाईँ दिनमा कति पटक किस गर्नुहुन्छ भनेछ। अनि त्यो महिलाले भनेछ, डाक्टर साहेब दिनमा त होइन, एक वर्षमा एकपल्ट किस गर्छु। अनि त्यो महिलाले भनेछ, मेरो श्रीमान त विदेशमा हुनुहुन्छ, एक वर्षमा एकचोटि किस गर्छु म भनेछ। अनि डाक्टरले भनेछ, ओ त्यसो त तपाईँको इन्फेक्सन होइन, त्यो त तपाईँको ओठमा खिया लागेको हो।
कति हाँस्नु के?
एउटा घरमा क्या श्रीमान श्रीमती बेलुका खानासाना खाएर सुत्ने बेलामा श्रीमतीले श्रीमानलाई भनेछ, ए हजुर त्यो हाम्रो छिमेकी लोग्ने स्वास्नी अघिदेखि झगडा भइरहेछ, बाजा बाज गरिरहेछ, कुटाकुट पनि गरिरहेछ क्यारे, निकै चर्का चर्की परे जस्तो छ, तपाईँ जानुहोस् न एकपल्ट गएर सम्झाउनुहोस् न, ठुलै घटना पनि घट्न सक्छ भनेर भनेछ। अनि श्रीमानको पालो पनि अँध्यारो मुख लाएर भनेछ, म त्यहाँ दुईचोटि गइसकेँ, हो त्यही म गएकै कारणले गर्दा तिनीहरूको झगडा भएको हो।
कति हाँस्नु के?
एउटा जवान केटोको बिहे हुने भएछ। अनि त्यो घरमा उसको बुवाले त्यो केटालाई भनेछ, बाबु छोरा तिमीलाई तिम्रो ससुराले दाइजो स्वरूप स्कुटर दियो भने कार माग्नु, कुलर दियो भने एसी माग्नु, यदि घर दियो भने बङ्गला, ठुलो बङ्गला माग्नु भनेर बाउले छोरालाई भनेछ। छोरा फुरुक्क परेछ र अनि बाउलाई भनेछ, बाबा यदि उनीहरूले छोरी दियो भने त्यो छोरीको आमा पनि माग्नु हो? बाउ चाहिँ बुढो ठाउँको ठाउँ ठहरै भएर लडेछ। एउटा घरको क्या जवान छोराको मृत्यु भएछ। आफ्नो जवान छोराको मृत्यु भएकोले उसको आमा अलाप बिलाप गरेर एकदमै डाक्को छोडेर रुँदै भन्दो रहेछ, हे भगवान मेरो छोराले जवानी नदेखिकन बित्यो भनेर है है रुँदो रहेछ। त्यो देखेर छिमेकी एकजना 32 वर्षीय आइमे मान्छे नजिकै आएर रुँदै भनेछ, आन्टी नरुनुहोस्, मैले तपाईँको छोरालाई सबै जवानी देखाइसकेको छु।
कति हाँस्नु के?
एउटा स्कुलमा गणित विषयको पढाइ भइरहेको थियो। अनि शिक्षकले एउटा पुन्टे नाम गरेको विद्यार्थीलाई भनेछ, सोधेछ, ल पुन्टे भन त, तँसँग 15वटा स्याउ छ, एप्पल, 15वटा स्याउमध्ये तैँले निर्मलालाई 6वटा दिइस्, सुषमालाई 5वटा दियौ अनि अन्जुलाई 4वटा दियो, अब भन तँसँग कतिवटा बाँकी रहन्छ भनेर शिक्षकले सोधेछ। अनि पुन्टे पनि यताउता हेरेर अन्त मुसुक्क हाँस्दै भनेछ, सर अब मसँग 3वटा गर्लफ्रेन्ड हुन्छ। तपाईहरुलाई थाहा भएकै होला, नागिन डान्स, नागिन डान्स हुन्छ नि, नागिन डान्स हो। नागिन डान्सको एउटा चाहिँ फाइदा छ है। यदि नागिन डान्स गर्दाखेरि नाच्दा नाच्दै रिङ्गाटो लागेर भोमिट गरिहाल्यो भने पनि त्यहाँ वरिपरि सबै हेर्नेले सोध्छन् कि नागिनले विष ओकल्यो। एक दिन सेरेके आफ्नो भाग्य परीक्षा हेराउनका लागि अर्थात् हात हेराउनका लागि पण्डितकोमा गएछ। अनि पण्डितकोमा पुगेर जब उसले हात हेराए अनि पण्डितले भन्यो, बाबु आज तिमीबाट कसैलाई एउटा ठुलो निराशा दिने योग छ। अनि सेरेको पालो पनि, पण्डित बा तपाईले एकदम सही भन्नुभयो, एकदम ठिक भन्नुभयो, मैले हजुरलाई दक्षिणा दिने पैसा राखेको पर्स नै घरमै छुटेछ। एक दिन सेरे बाटोमा हिँड्दै थियो, उतापट्टिबाट त्यही बाटोबाट दुईजना सुन्दरी आइमेहरू आएछ। त्यो दुईजना सुन्दरी आइमे पनि एकजना आमा रहेछ, एकजना छोरी रहेछ। त्यो दुईवटा सुन्दरी आइमेहरू देखेर सेरेले एक टकमा हेरेको हेरेकै गरेछ। अनि सेरेले त्यसरी एक टक लगाएर हेरेको देखेर त्यो दुईजना आइमेहरूमध्ये आमा चाहिँले भनेछ, त्यो दुईजना आइमेहरूमध्ये आमा चाहिँले भनेछ, तपाईले के हेर्नु भएको? तपाईले यसरी हेर्नुभन्दा अगाडि पहिले निर्णय गर्नुस्, डिसाइड गर्नुस्, तपाई मेरो पति बन्ने कि ज्वाइँ बन्ने। एउटा घरमा श्रीमान श्रीमती, श्रीमतीले एक दिन नयाँ सिम कार्ड किनेछ र अनि सोचिछन्, अब म श्रीमानलाई सरप्राइज दिन्छु भनेर सटक्क किचनमा गएर आफ्नो श्रीमानलाई फोन हानिछे। जब उता श्रीमानले फोन उठायो, यताबाट श्रीमतीले भनेछ, हेलो प्रिय भनेछ। अनि श्रीमानको पालो यताउता हेरेर, तिमी मलाई एकछिन पछाडि फोन गर, मेरो घरको बोक्सी त्यहाँ किचनमा छ के। एउटा 5 स्टार होटेलमा एक दम्पति एउटा रुम बुक गरेर एक रात बस्न भनेर गएछ। जब त्यहाँ गएर बसे उनीहरू, ती दुई लोग्ने स्वास्नीको बिचमा झगडा भएछ। अनि झगडा भएपछि त्यो लोग्ने चाहिँले तल होटेल म्यानेजरलाई फोन गरेर भनेछ, सर एकछिन यता आउनु पर्यो एकदम छिटो। अनि होटेल म्यानेजरले भनेछ, किन के भएर भनेछ। अनि त्यो लोग्ने मान्छेले भनेछ, यहाँ मेरो श्रीमतीसँग झगडा पर्यो, मेरो श्रीमती भन्छे यो होटलको झ्यालबाट हाम फाल्छु, हाम फालेर मर्छु भन्छे। अनि उताबाट फेरि होटेल म्यानेजरले भनेछ, सरी यो त हाम्रो समस्या होइन, यो तपाईहरुको व्यक्तिगत समस्या हो भनेछ। अनि यताबाट त्यो लोग्ने मान्छेले भनेछ, सर यहाँ तपाईहरुको यो झ्याल नै खुल्न सकेको छैन, यो तपाईहरुको मर्मतको समस्या हो।